लिङचोम मेरो गाउँ। सो यसरी हेलो एभ्रिवान, गुड मर्निङ। र एसआइआरको काम परेर चाहिँ म बिहानै यसरी रुमबाट निस्किरहेको छु र यहाँ बिहान नै बाइक यहाँ स्टार्ट गरिरहेको छु र बिहानको समय 5 बजी भइरहेको छ। तर पानी चाहिँ हेर्नुहोस् न परिरहेको छ हो, निकै भिजिसकेको छु। अब बिहानै जानुपर्ने, भरे फेरि ढिलो हुन्छ होला भनेर अब पुगेर आउनुपर्ने सोचेर चाहिँ यसरी बिहानै यहाँनिर निस्किरहेको छु र स्टे ट्युन। र दुःखको कुरा चाहिँ के भयो भन्दा चाहिँ यहाँ चाहिँ बाटो बिग्रिरहेको रहेछ, हेर्नुहोस्। यो हिजो बेलुकै भत्किएको अरे भन्नुहुँदैछ उहाँ दाजुले चाहिँ। र अब बिहानै घर पुगौँ भनेको, अब हेर्नु त, अब खै के गर्नुपर्ने, अब यस्तै हुन्छ रेनी सिजनमा।
तपाईँ त पारी जानुभएको होला।
म त हजुर गेजिङ गएको कि, आज फेरि जानै पर्ने।
त्यो मैले बोलाइरहेको छु कि मान्छे।
हजुर, ए हुन्छ। र यहाँ बाटो खोल्नुको लागि दाजुहरू एकदम खटिरहनु भएको छ। त्यो रुख छिन्यो भने चाहिँ टु विलर चाहिँ हामी चाहिँ निस्किन सक्छौँ। र यहाँ दाजुले पनि भन्नुहुँदैछ टु विलर्सको लागि चाहिँ भइहाल्छ ल भन्नुहुँदैछ।
1 hour later.
श्रीबदामदेखिको लिङचोम आइन्जेलसम्म पनि पानी चाहिँ नरहेर हेर्नुहोस् यत्तिकै परेको परेकै छ। बिजोकै भएर आइपुगेँ आज चाहिँ। रेनकोट यहाँ झुन्डाइरहेको छु, अलिक साह्रै भिजेर मरेर आइपुगेँ। यस्तो छ है अब नजारा। अब यहाँदेखि फेरि गइहाल्ने हो छिटो छिटो गरेर। त्यो पानी झरीमा म चाहिँ यहाँ आइपुगेर अब फेरि लगत्तै यहाँदेखि हिँडिहालौँ भनेको। यस्तो छ हेर्नुहोस्। र म चाहिँ फिलहाल गेजिङ बिएससी पुगिरहेको छु र अहिले चाहिँ यहाँ भाउजूको क्यान्टिनभित्र छु। र जति काम गर्नुपर्ने थियो सबै सकेर चाहिँ यहाँ आएर खाजा खाएर बसिरहेको। यता चाहिँ हुनुहुन्छ हाम्रो क्यान्टिनको दिदीहरू सबैजना यता हुनुहुन्छ हो। खाजा चिया सबै भएर चाहिँ यहाँ बसेको। यता हाम्रो भान्स केटा यहाँ हुनुहुन्छ, सेकुम लिम्बू। यस्तो छ है हामी चाहिँ। र बिहान 8 बजी आइपुगेर चाहिँ यहाँको जति जे जे काम गर्नुपर्ने थियो त्यो सबै गरेर, र यो चाहिँ पछाडिपट्टि पर्छ हाम्रो बिएससीको। र यस्तो छ फिलहाल म यहाँ छु, बाइक त्यहाँ पर थन्काइरहेको छु। E20 है। अब यो चाहिँ मैले फर्स्ट टाइम लगाएँ E20 चाहिँ, यस्तो लागेको थिएन। 300। ओके। अब भने जति पनि काम थियो आजको, अफिसियल वर्क थियो, जे जे थियो त्यो सबै सकेर चाहिँ पेट्रोल हालिसक्दा चाहिँ मलाई कुन बाटो फर्कौँ भन्ने खालको कन्फ्युजन क्रिएट भयो मनमा। त्यसो हुँदा चाहिँ अब कुन बाटो सोच्दा सोच्दा चाहिँ बिहानको बाटो चाहिँ होस् बरु नयाँ बाटो जान्छु भनेर चाहिँ यो उँधो बाटो जाँदैछु। अब I hope बाटो चाहिँ राम्रै होस् है। बिहान माथिल्लो बाटो आउँदा चाहिँ धेरै ठाउँ निकै दुःख पाइएको थियो, तर दुःखको कुरा चाहिँ मेरो क्यामेरा नै अलिकति प्रब्लम भएर सुट गर्नु सकिनँ हो, अनि तपाईँलाई त्यो नजारा देखाउनु पाइनँ। एनिवे, अहिले चाहिँ म बिहानको त्यो दुःख बाटो नगएर चाहिँ अर्कै बाटो रोजेर यानि कि तल्लो बाटो जाँदैछु। तर अब बाटो के कस्तो छ, सो म चाहिँ अब तल्लो बाटो लागेँ है अब चाहिँ। र यो अर्को बाटो चाहिँ धेरै समय बादमा हिँडेको हो, मेरो लागि नयाँ चाहिँ होइन, पहिला पनि हिँडेकै हिँड्नु चाहिँ, तर यो बाटो हिँडेको चाहिँ धेरै भएको थियो। अब धेरै बादमा फेरि आज यो बाटो हिँड्दैछु। यस्तो छ हेर्नुहोस् है यो नजारा चाहिँ यहाँको चाहिँ। पानी त अन्त रोडै रोड कुद्दो रहेछ नि त। र यो अगाडिको बाटो जो छ त्यो चाहिँ अस्ति निकै भाइरल भएको थियो त्यो बाटोको प्रब्लमले गर्दा। र अहिले फिलहाल म त्यहाँ पुगिरहेको छु। यो बाटो बिग्रेर चाहिँ अलिक यता कटिङ गरेर जबरजस्ती गाडी छिराइराखेको। यो ठुलो टर्निङ दामी थियो नभए चाहिँ। Hello everyone, welcome back. र फिलहाल म चाहिँ लेक्सेप बजार नाघेर यता यो दोभान भन्छ यहाँनिर आइपुगेको छु। यहाँ चाहिँ यताबाट आउने यो रङ्गित खोला र यो कलेज खोलाको मिटअप हुन्छ यहाँनिर चाहिँ। र भन्नुपर्दा आजको दिनमा चाहिँ खोला एकदमै मैला रहेछ, हेर्नुहोस् मुनि एकदमै मैला आइरहेको छ। र म चाहिँ अब यो उकालो जानेवाला छु। यो ओह्रालो गयो भने चाहिँ जोरथाङ हुन्छ र म चाहिँ जोरथाङ नगएर चाहिँ यहाँ उकालोबाट मियोङ भएर चाहिँ माथि रिन्चेनपुङ निस्केर रिन्चेनपुङ कलुक त्यहाँदेखि श्रीबदाम त्यस्तो भएर चाहिँ म जाने सोचिरहेको छु। र फिलहाल चाहिँ म यहाँ छु है, हेर्नुहोस् यस्तो छ। र यता चाहिँ यो चाहिँ कलेज खोला, यो चाहिँ कलेज खोला चाहिँ हाम्रोपट्टिबाट आउने हो। हेर्नुहोस् यस्तो छ यहाँ मुनिको नजारा। अब म यहाँबाट सिधै उकालो लाग्छु। So let's go. र अब चाहिँ म उकालो लागेँ। यहाँ ओह्रालो गयो भने चाहिँ जोरथाङ, यहाँको उकालो गयो भने चाहिँ रिन्चेनपुङ। र अहिले यहाँ तल चाहिँ धेरै गरम हुँदै थियो भने है, अब यहाँदेखि उकालो लागेपछि चाहिँ शीतल हुन्छ। र अब शीतलतर्फ लाग्यो। त्यो चाहिँ वाउ, दामी, हेर्दा दामी। यहाँदेखि चाहिँ ticket post. Hello everyone, once again welcome back. र फिलहाल यस्तो ठाउँमा पुगिरहेको छु जुन ठाउँमा चाहिँ मैले धेरै अघिदेखि भिडियो बनाउनु एकदमै सोचिरहेको थिएँ, मलाई मन परिरहेको थियो भिडियो बनाउनुको लागि। र आज चाहिँ फाइनली त्यो ठाउँमा भिडियो बनाइरहेको छु। र त्यो ठाउँ चाहिँ कुन छ भन्नुहुन्छ भने हेर्नुहोस् पछाडि यस्तो छ, यो जुन चाहिँ यो नजारा छ, यो खोला र उता र यता यो डाँडा, दुईपट्टिको डाँडा भएको ठाउँ, यहाँदेखि देखिने यो ठाउँ। र मलाई चाहिँ किन चाहिँ आज यो ठाउँमा भिडियो बनाउनु मन पऱ्यो भन्दा चाहिँ यहाँदेखि चाहिँ सिधै हाम्रो गाउँ देख्छ र हाम्रो गाउँदेखि पनि सिधै यता हेर्दा चाहिँ यस्तो छड्के तल हेर्दा चाहिँ यो ठाउँ देखिन्छ नि त। अनि चाहिँ मलाई त्यो घरदेखि तल हेर्दा यो ठाउँ देख्दा चाहिँ एक दिन चाहिँ म त्यो बाटोमा हिँड्दा चाहिँ भिडियो बनाउँछु, हाम्रो गाउँ देखाउँदै हाम्रो ठाउँ देखाउँदै भन्ने सोचेको थिएँ। र त्यो चाहिँ फाइनली आज यसरी सक्सेस भइरहेको छ। र हेर्नुहोस् त्यहाँ पारी चाहिँ हाम्रो गाउँ पर्छ। एकदमै अब भिडियोमा त एकदम सानो देख्छ ठाउँ, तर यो डाँडामा चाहिँ हाम्रो गाउँ पर्छ। अब आँखाले चाहिँ देखिरहेको छ मेरो गाउँ राम्रोसँग, तर यहाँ क्यामेरामा चाहिँ अब त्यस्तो जुम क्वालिटी त्यस्तो राम्रो छैन। त्यसो हुँदा अब जुम गरेर देखाउन सकिनँ तपाईँलाई है। र हुनु चाहिँ यो पारी पर्छ र यो ठाउँमा चाहिँ मेरो गाउँ हो। र त्यहाँदेखि चाहिँ यो ठाउँ आज यसरी हिँडिरहेको छु। हुन त यो ठाउँमा धेरै अघि पनि म हिँडेकै हो, तर अब त्यतिखेर चाहिँ जस्ट हेर्दै मात्रै हिँड्थेँ, फेरि प्लस हतार हतार हिँडिन्थ्यो होइन। अनि जस्ट यसो हेर्दै हिँड्दाखेरि चाहिँ एक दिन चाहिँ यो ठाउँमा चाहिँ म भिडियो बनाउँछु भन्ने त्यतिखेर पनि सोच्थेँ। अनि घरदेखि हेर्दा पनि यो ठाउँमा एक दिन चाहिँ यो ठाउँमा गएर भिडियो बनाउँछु भन्ने सोच्थेँ होइन। अनि त्यसो हुँदा चाहिँ अब धेरै अगाडिदेखि हिँड्नु चाहिँ हिँडेको यो बाटो, तर जस्ट सोच्दै मात्रै हिँडिन्थ्यो भने आज चाहिँ यहाँ आएर प्लस भिडियो बनाइरहेको छु। फिलहाल अलिक मौसम माथिदेखि अब कुहिरो लाग्दैछ, त्यसो हुँदा अलिक अँध्यारो अँध्यारो देख्न थाल्यो, नत्र चाहिँ घाम लागेको हुन्छ एकदम दामी देख्ने हो। जे होस् क्यामेरामा त्यस्तो राम्रो क्याप्चर नहुँदा पनि आँखाले चाहिँ एकदम राम्रोसँग मैले देख्न पाइरहेको छु। एकदम मलाई यहाँदेखि त्यो ठाउँ हेर्दा चाहिँ यस्तो मजाको फिल भइरहेको छ कि एकदम दामी लागिरहेको छ है। र अब यो ठाउँ हाम्रो गाउँठाउँ पऱ्यो, यता गेजिङहरू पर्छ यो साइडमा होइन, गेजिङ, गोर्थाङ, त्यसरी नै लाङ्गाङ हुँदै गएर तिकजेक, लिङचोम, लिङचोम मेरो गाउँ। सो यसरी पारी अझै माथि सरदुङहरू पनि देख्दो रहेछ यहाँदेखि, त्यहाँदेखि उता उतासम्म पनि देखिँदो रहेछ। सो यस्तो छ। र यस्तो प्रकारले यो अपोजिट साइडमा यता हेऱ्यो भने चाहिँ यो साइडमा चाहिँ अब यता पर त अब मार्तामहरू बर्मेकहरू पर्छ, तर यता हेर्दै ल्याउँदा चाहिँ यो माथि देखिँदैछ, सायदै क्यामेरामा त त्यस्तो देखेको छैन, तर यो ठाउँमा चाहिँ कलुकहरू देखिँदो रहेछ। र हाम्रो गाउँदेखि हाम्रो ठाउँदेखि चाहिँ यो पहिरो जुन देखिरहेको छ रिन्चेनपुङको मुनि पर्छ। त्यसो हुँदा चाहिँ रिन्चेनपुङ चाहिँ यसकै माथि पर्छ, रिन्चेनपुङ बजार चाहिँ। र भन्नुपर्दा हाम्रोदेखि आउने यो खोला जो छ यो चाहिँ यसको नाम चाहिँ कलेज खोला भन्छ। र यसरी नै यतापट्टि यो चाहिँ अब यहीँको मान्छेले चाहिँ के भन्छ, तर हाम्रोतिरको मान्छेले चाहिँ यसलाई चाहिँ राङसाङ खोला भनेर भन्छ। सो यो राङसाङ खोलाको, यो राङसाङ खोला प्लस यता कलेज खोला है, त्यो खोला यो खोला देख्ने ठाउँमा यसरी आइरहेर यसरी भिडियो बनाइरहेको छु। एकदम आनन्द आइरहेको छ, एकदम मजा लागिरहेको छ। गरम चाहिँ भइरहेको छ फिलहाल होइन, अब यहाँ अलिक औलै पर्छ, सो गरम चाहिँ गरमै छ, तर पनि यो ठाउँ देख्नु पाउँदा यो जुन सोचेको कुरा आज पुग्दाखेरि एकदम मजा लागिरहेको छ होइन, एकदम खुसी भइरहेको छ। सो यस्तै छ। र अब यहाँदेखि फेरि फर्दर जानुपर्छ। अब म चाहिँ अब फेरि यो ओह्रालो बाटो अब यसरी आएँ, अब यसरी आएर अब यहाँदेखि उकालो भएर अब यसरी हुँदा हुँदै माथि रिन्चेनपुङ कलुक त्यहाँदेखि उता पस्नुपर्छ म जाने ठाउँ चाहिँ। सो एनिवे यस्तै छ, अब हामी फर्दर लाग्छौँ। So stay tune.
अझ राम्रो देखिन्थेछ। एनिवे, र आज धेरै दिन बादमा यसरी होल डे राइड भइरहेको छ। र आजको राइडमा बिहानको नजारा तपाईँले देखिहाल्नु भयो है, कस्तो हरेस लाग्दो पानी परेर बाटो बिग्रेर होइन, कस्तो मौसम जति नै खराब भए पनि कस्तो विश्वास हुँदै भए पनि अहिले चाहिँ दिउँसो आएर है फर्किने टाइममा चाहिँ यसरी घाम लाग्यो। सो र अहिले धेरै मजा आइरहेको छ है, राम्रो राम्रो भ्युजहरू देख्न पनि पाइयो र राइड गर्नु पनि एकदम मजा आइरहेको छ। र जुन चाहिँ पुरानो यानि कि म सधैँ हिँडिबस्ने बाटोभन्दा चाहिँ यो बाटो चाहिँ कता कता राम्रो छ है। प्लस अब हिँडिरहेको बाटोभन्दा चाहिँ कहिले कहिले हिँडेको बाटोमा चाहिँ अर्कै मजा आउँछ पनि फेरि होइन। फेरि एउटै बाटोमा हिँडेर त्यही ठाउँमा घरिघरि भिडियो बनाउनु आफूलाई पनि त्यस्तो मजा आउँदैन, तपाईँलाई त झन् है बोरिङ हुन्छ एउटै ठाउँको भिडियो देखाउनु होइन। त्यसो हुँदा आज चाहिँ एक प्रकारले नयाँ पनि हो, तर हुनु चाहिँ पहिला पनि यो बाटो हिँडेको हो र यहाँ पनि भिडियो चाहिँ बनाएकै हो, तपाईँले हेर्नु भएकै हो होइन। र धेरै बादमा चाहिँ आज यसरी हुँदा यो बाटो हिँडिरहेको छु र यो बाटोको भ्लग फेरि यसरी बनाइरहेको छु है। र आजको भ्लग चाहिँ यस्तै छ। र अब चाहिँ म याङसुम पुग्न पुग्न लाग्दैछ। सो यस्तै छ आजको भ्लग। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजलाई चाहिँ thank you so much for watching. See you soon. Stay tuned. Bye bye.